Guys, welcome to my vlog Roka family again.
Roka family आज कोसँग छ होला? Roka family is with Thule family, Thulum.
हाम्रो यहाँ ड्राइभरज्यू चाहिँ खिम। हामी चाहिँ क्राको भिजिटमा जाँदैछौँ घुमघाम गर्न, यसो हेर्न कस्तो छ यो पोल्यान्डको क्राको भन्ने ठाउँमा। यहाँदेखि चाहिँ 2 घन्टा जस्तो लाग्छ। हामी निस्क्यो हाम्रो लोकेसनदेखि, हाम्रो ठाउँदेखि होइन। मौसम वाइज चाहिँ घाम लागेछ अलिअलि, पार्टली क्लाउडी छ, तर ठिकै छ।
आज सुते सुते भएर हेर्नुहोस् न दर्शकबिन, मेरो शुभचिन्तकहरू, दाईहरू, दाईको फ्यामिलीहरूले को कोले हेर्नु हुँदैछ। बाब बनाएर आज अब अन्धमा खाइन्छ।
खाजा खाजा त्यसो मैले चाहिँ अघि खाइसकेँ खाजा चाहिँ। बिहान गएर 7:30 भएछ है मौसम वाइज। केटाहरू यहाँ पछाडि है। Hello hello, morning morning morning.
आमामा कडा छ त दाजु। यस
Ready to map लगाएको बेस 1.5 घन्टा देखाइरहेको रहेछ।
हजुर होला नि।
ऊ त्यहाँ
हक्क विशालको चाहिँ दह्रो बाप जाँदैछ है, ससेज, एग, ह्यास ब्राउन।
हो गया हो दाई, हो गया हो।
कति छ र फ्युल?
बाटोमा म्यागिजमा रोक्नुपर्छ।
अहिले बाटोमा रोक न, तिम्रो खानु पऱ्यो भनेर हो।
फ्युल हाफ छ भने त पुग्छ। यही त यस्तै छ हौ पोल्यान्डको हालखबरहरू।
खान्छौ? राखिदिन्छु म, खानु पर्दैन।
आज के छ त हेर्ने क्राकोको?
आज चट्ट भिजिट गइन्छ दाइ म्युजियम, अनि फर्किन्छ।
म्युजियम मात्रै हेरेर फर्किने हो, अरू केही छैन प्लान?
हो साँच्चै अब दाजुले कर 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 भयो, लाल लाग्यो मलाई।
दाइ is getting pissed.
तेल हाल्नु पर्यो यो बिपी ग्यारेजमा, अनि त्यसपछि हामी गइन्छ है।
गुरुजीले सिम हाल्नु भएछ नि त।
त्यसपछि full tank, 1.5 hour drive Krakow. पोल्यान्डमा यहाँ गोर्खा भन्ने ठाउँ पनि रहेछ है। यहाँ स्याडनेमले गोर्खा देखाइरहेछ। लाग्यो हामी क्राकोतिर S9। अब ड्युल क्यारेज भन्ने कि मोटर वे भन्ने होला होइन? पोल्यान्डको मोटर वे हो यो।
मोटरवे भनौँ न अहिले त, मोटरवे मर्ज हुन आँट्यौँ अब हामी।
हाम्रो ड्राइभर गुरुजीले चाहिँ स्मुथ लानुहुन्छ अरे होइन कि कसो?
कडा हो नि यार, मास्टर ड्राइभर हो नि।
स्टार हो। स्टिल अन the वेमा छौँ है हामी, अझै 1 घन्टा छ। पोल्यान्डको बाहिर चाहिँ यस्तै छ।
दाइ एक घन्टा होइन, 50 मिनट।
50 मिनट, ओके 50 मिनट छ अरे।
हामी एक्ज्याक्ट हुनुपर्छ, एक्ज्याक्ट।
ओके 50 मिनट।
ए रानो
अनि अहिले चाहिँ अब स्प्रिङ लागिसक्यो, त्यही भएर हरियाली खेतीपाती सुरु भइसकेको छ है पोल्यान्डमा।
Zapraszam Was na kolejny odcinek.
थाहा भयो रानो।
ल फाइनली क्राकोमा आइयो। हामी चाहिँ अहिले चाहिँ यो मोनास्ट्रीमा जाँदैछौँ। मोनास्ट्री हो क्यासल के हो थाहा छैन मलाई, तर भित्र गइँदैन होला है।
भित्र जानु परे खण्डमा गइन्छ, नत्र बाहिरबाट यसो इन्जोय गरिन्छ दाइ।
गइन्छ, नत्र भने चाहिँ बाहिर बाहिर हेरेर गइन्छ, हेरेर होइन। यस बिहानको अहिले कति बजेछ हौ? 9:30 10 बजे होला होइन।
1:45 to 10 भयो दाइ।
हो ओके। मान्छेहरू टन्न आएको छ, त्यस टुरिस्ट एरिया रहेछ यो, लेकको एक खोला पनि भएको। जस गुड प्लेस, पक्का पुरानो बिल्डिङहरू छ है। It's good, it looks good man, मजाको।
झ्यालको डिजाइन होइन दाइ, झ्यालको डिजाइनहरू।
त्यही त।
दाइ watch out, watch out.
Which one?
What is this? Amitabh Bachchan, Indian actress, isn't it?
Indian actor, yeah?
यहाँ सोभिनियर किन्नेहरू चाहिँ टन्न राखेको रहेछ हो। जे होस्
That makes sure you stay hydrated, yeah? Throughout whole this day, yeah?
हुनुपर्छ हुनुपर्छ, सबैको अमृतको पनि पानी छ त्यहाँ। खोइ खोइ पिसक्यो। यहाँ चाहिँ टन्न सोभिनियर किन्नेहरू रहेछ है। त्यस मेन अब फर्स्ट टुरिस्ट एट्र्याक्सन क्राकोको देखेको चाहिँ यही हो, फ्रिज म्याग्नेटहरू छ। अनि वरिपरि यसको अब क्यासल भन्ने के भन्ने, यसको वरिपरि घुमिँदैछ। भित्र त छिरिँदैन होला है?
हामी दाइ बेसिकली हामी चाहिँ टिकट त यता यहाँ टिकट
भित्र छिर्ने हो? टिकट चाहिँ कसले काटिन्छ त? आफै हो? ए यता हो, रिचेस्ट पर्सन ब्याङ्क।
ब्याङ्कले काट्दैछ नि।
ल ल ल
हामी त ब्रान्चेसहरू दाइ, हामी त हाँगाहरू, मेन ब्याङ्क त यहाँ छ नि।
ल हुन्छ,
मेरो कार्ड लियो भने चाहिँ फ्रीमा पाउँछ है।
ओके ल ल ल। हाम्रो स्पोन्सर चाहिँ यता रहेछ। मान्छेहरू चाहिँ रनिङ गर्ने, साइक्लिङ गर्ने, वक गर्ने गर्दो रहेछ है। बिहान त बिहान बिहान छ टाइम, घामले चाहिँ साथ दियो यस ठाउँमा।
तर रिफर्बिस मात्रै रहेछ,
ठुलो छ यार, रिफर्निस त गर्नु पऱ्यो नि, बिग्रिहाल्छ नि फेरि।
किनकि यो पुरानो र नयाँ छ नि।
त्यस ठुलो रहेछ यो फोर्थ होइन, पहिलाको कसैले एट्याक गर्न नसक्ने, यत्रो भने कहाँ चढ्न सक्छ त नि, मारिदिइहाल्छ नि चढेसम्म त। भऱ्याङ लगाएर चढ्नु पऱ्यो होइन, गोला बारुद हान्नु पऱ्यो।
उरा पुरानो चाहिँ यहाँ छ कि पुरानो
त्यही रिफर्निस त गर्नु पऱ्यो नि, रिभ्याम्प गरेन भने त अनि भत्किहाल्छ नि।
आधी नयाँ आधी पुरानो भइसक्यो।
ओहो उकालो पो सुरु भयो त यार, उकालो सुरु भयो। क्यालोरी बर्न, क्यालोरी काउन्ट गर्नुपर्छ अब। वेदरले चाहिँ साथ दियो दियोस् होइन, राम्रो भयो यार मौसम। अघि हो त्यहाँबाट हिँड्दै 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 आएको, उकालो चढेर त्यहाँबाट छिर्यो भित्र, अनि भित्र आयो। भित्र त यस्तो छ, अझै उकालो छ है। खै खिचेको टावर त्यही त हो, सबै इँटाले बनाएको रहेछ, ढुङ्गा इँटा होइन। युकेको चाहिँ प्रायः ढुङ्गा हुन्छ नि त, इँटा हुँदैन। यो यहाँ चाहिँ इँटाहरू रहेछ धेरै यस्तो बनाएको चाहिँ। त्यहाँ पिक्चरहरू बनाइदिँदो रहेछ। यहाँ भ्यू पोइन्ट जस्तो सक्क बसेर खोला हेर्ने बस्ने यहाँभित्र। बेसिकली यो क्याथेड्रल पनि रहेछ कि, उता त क्याथेड्रल हो नि त होइन, चर्च हो। त्यस पहिलाको ऊ होला कि यो के एउटा सहर जस्तै भनौँ न। त्यो फोर्टभित्र चाहिँ, बारेको फोर्टभित्र चाहिँ घरहरू बस्तीहरू सबै भएको।
सोसाइटी होला कि होइन सानो।
त्यस के अरे सेन्टेरियम कि के अरे त्यो के लेखेको थियो अरे, खै पुलिस अब आउँदैन, भाषा प्रोनाउन्स गर्न कतिलो अलिक फरक हुन्छ यिनीहरूको प्रोनाउन्सिएसनहरू। स्प्रिङ लागेको भएर फुलहरू मजाले फुलेछ, हरियाली छ। अब वेदर त दामी भइहाल्यो। ज्याकेट लगाएको गर्मी हुन थाल्यो यार, एकछिन ज्याकेट खोल्नुपर्छ होला होइन। झन् तिम्रो झन् न्यानो छ होला मेरोभन्दा यार।
यहीँ छ त।
हो आमा, चस्मा लगाएर कता हो हिरो भएर अनि गीत गाउनुपर्छ होला हौ। ल यहाँ आराम गरेर बसेकै म चाहिँ। केटाहरू चाहिँ उयो क्याथेड्रलमा छिर्ने रे, 25 जिलेटी लाग्दो रहेछ, तर म चाहिँ नजाने, धेरै घुम्ने यस्तो क्याथेड्रल, त्यही भएर चाहिँ केटाहरूलाई कुर्दैछु एकछिन रेस्ट, अनि त्यसपछि चाहिँ घुमेर आइसकेपछि चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छ है। अनि बजारतिर यसो घुमघाम गर्ने हो।
Right hand side of that.
त्यसो राम्रो छ मौसम, गुड, मान्छेहरू टन्न आइरहेछ, टुरिस्ट एरिया भएर होला। केटाहरूले टिकट काटेर आएछ। टिकट काट्यो? टिकट काट्यो? हजुर टिकट काट्यो? दुईजना जाने होइन?
म नजाने, सिक्का किनेर आएको।
किन? खै हेरौँ कति पर्दो रहेछ।
15 zlotys।
सुनको हो यो? देखा त यार, ठिक छ ठिक छ। किन नजाने? अनि म त तिमी त टिकट काट्न गयो होला भनेको त।
होइन।
ए भनेपछि सरोज र ऊ मात्र जाने, दिपेश? ए सरी विशाल र दिपेश मात्र जाने।
होइन, सरोज होइन।
ए ल बस बस, अब घाम ताप रिल्याक्स गर, फ्रेस हावा आइरहेछ होइन।
त्यहाँ
यो ठाउँको नाम के हो थाहा छ? सेन्टेरियन त लेखेको देखेको म्यापमा, यसको अब हिस्टोरिक प्लेस त थाहा भएन, तर पहिलाको एउटा बस्ती होला कि यो होइन पुरा, किनभने किल्लाहरू छ नि त वरिपरि।
राजाको होला।
बस्तीहरू, अब यो पूजा गर्ने ठाउँ पनि रहेछ, घर सर भएको क्याफे पनि छ यहाँ खाने। ठिक छ।
जाने।
के कफी खाने हो? एकछिन कुराउँ न, अहिले टाउनतिर गएर खाँदा नि भयो नि होइन र? एकछिन यहाँ कुराउँ बसौँ, के हतार छैन। मान्छेहरू चाहिँ भरिँदैछ है, किनभने भर्खर बिहान छ, अहिले कति 10:30 हुन लाग्यो। हरिसँग अघि गाडीमा चाहिँ छुट्टै छुट्टै बसेको थिएँ, कुरा गर्नै पाइएको थिएन। अब भन न त कस्तो फिल भइरहेछ यहाँ आएर?
राम्रो।
राम्रो मात्रै, अरू भन न, लाज लाग्यो अरे। ल ल अहिले बिस्तारै बोल्नुपर्छ है। स्टिल वेटिङ केटाहरूलाई। यो चाहिँ बासिलिका चर्च रहेछ, one of the famous church cathedral in Poland, 13th सेन्चुरीमा erect भएको अरे। त्यति थाहा भयो, अरू त थाहा भएन ठाउँको बारेमा। अरू त अब त्यही चर्चै हो, अब सेन्ट मेरीको कि के को जस्तो लाग्यो होइन। हो त्यति, अरू पनि भन्नु पऱ्यो नि त। खिमलाई चाहिँ दह्रो जाडो भयो जस्तो चाहिँ, पोल्यान्डको जाडोले छोडेको छैन होइन, तर घाम लागेको छ नि त होइन, हावा अलिअलि चलेको छ, जे सोचे जस्तो जाडो भएन नि हिजो अस्तिको भन्दा त। पानी परेको त बिजोग हुन्थ्यो नि।
आज वेदर राम्रो भयो।
त्यही त। यस यो ठाउँको लोकेसनको बारेमा थाहा पाउनु पाए त दामी हुन्थ्यो, तर के गर्नु कहीँ लेखेको देखेन हौ मैले। यसो ठाउँ के हो कस्तो हो यसको बारेमा होइन, मोनुमेन्टहरू के हो भनेर थाहै भएन क्या। अब पोलिस भाषामा लेखेको भयो भने त गुगल ट्रान्सलेटर युज गरेर पढ्नुहुन्थ्यो नि त, देख्दै देखेन हौ कहीँ पनि। हेर फोटो हान्ने अरे, आमामा फोटो सेसन जान लाग्यो यहाँ सरोजको स्माइल दिँदै।
फोटो हान्नु पऱ्यो कि।
तर यस्तो दामी मजाको, सायद पहिला यो चाहिँ बस्ने ठाउँै होला, वरिपरि कोर्टयार्ड जस्तो छ, अनि बिचमा यो स्क्वायर, सायद यो पहिला मान्छेहरू बस्ने ठाउँै होला होइन, कोर्टयार्ड जस्तो छ नि, बिचमा बस्ने हुन्छ नि यस्तो डिजाइन। तब मिसिङ खाने करीसरी बनाएर भात मासु बनाएर त्यस्तै छ।
बिचमा मिसिङ खाने।
मान्छेहरू टन्न छ, हुन त स्याटरडे भएर नि होला। तर एउटा चाहिँ यो ठाउँको म्याप चाहिँ राखिदिएको छ कहाँ के छ भनेर, तर यसको बारेमा चाहिँ देखेन हौ लेखेको।
क्याथेड्रल छोडेर निस्केपछि चाहिँ अगाडि यस्तो ठुलो पुरानो घरहरू भएको एरिया रहेछ। सायद अब मेन स्क्वायर, टाउन सेन्टर के के सब यही होला। ओल्ड टाउनहरू त होइन नि त यो, ओल्ड टाउन त छुट्टै हो नि त होइन?
फुडको मिठो बास्ना।
ओल्ड टाउनै भन्नु पऱ्यो नि अब यहाँ यस्तो यस्तो बोर्ड यस्तो यस्तो डिजाइन
त्यही त, खानाको बास्ना आयो। तर ठाउँ त ओल्डै छ के अरे। तर I don't know, यस क्राको चाहिँ ओल्ड टाउन चाहिँ एकदम फेमस टुरिस्ट एरिया हो।
युरोपमा नै टाउन चाहिँ ओल्ड टाउन भन्छ नि त जेमा पनि होइन, जसमा ओल्ड टाउन न्यु टाउन हुन्छ नि त, त्यस्तै त हुन्छ ओल्ड टाउन।
त्यो स्ट्रिट फुडहरू, स्ट्रिट भेन्डरहरू भएको ठाउँ छैन होला है।
छ होला नि स्ट्रिट भेन्डरहरू भएको ठाउँ त, त्यो मेन स्क्वायरतिर हुन्छ नि।
उतापट्टि छ हुन्छ होला सायद, मलाई हामी आएको थियौँ अघि त्यो साइडतिर राख्छ जस्तो लाग्छ कि।
ए
यहाँको गर्थ्यो कि के भन्छ त्यो उयोहरू के
घन्टा बज्यो, चर्चको घन्टा बज्यो।
त्यो नजिक
मजाको छ यार। बाटो पनि ढुङ्गाले पहिला जमाना बनाएको बाटो जस्तो छ, घरहरू पनि मजाको। हामी त्यहाँदेखि आएको, यहाँ चाहिँ अर्को स्ट्याचु अनि एउटा चर्च, फेरि अर्को चर्च रहेछ। यहाँ पनि मान्छेहरू निकै छ, मान्छेहरू टन्नै छ एरियामा। यो एरियामा चाहिँ खाना खाने ठाउँहरू रहेछ, बारहरू, यस अब के बजार भनौँ न, मान्छेहरू मेला लागे जस्तो छ, टन्नै छ मान्छेहरू। हरिलाई चाहिँ भोक लाग्यो अरे अनि खाना खान जानुपर्छ भन्दैछ। अनि नेपाली रेस्टुरेन्ट जाने भनेको होइन त? कति बेला जाने त नेपाली रेस्टुरेन्ट
अहिलेको लागि चाहिँ यसो स्न्याक।
हो? ओके, सबै यस्तै छ। अब स्न्याक खाने ठाउँ खोज्नुपर्ने भयो भनेपछि।
ठिक छ।
सबै पिज्जादेखि लिएर सबै रहेछ नि। कफी खाइदिउँ न त, कफी खाइदिउँ न त, म त कफी भयो हुन्छ। कफी खाइदिउँ ल। यो क्याफेमा कफी खाने रे, कफी खाने रे मजा। क्या भित्रै खाने कि बाहिर खाने हो? बाहिर खाने मजा हुन्छ होला, तर बाहिर फेरि बस्नु नमिल्दो रहेछ। के हो जस यहाँ अब बाहिर बसेर कफी खाने भयो मजाले। हामी युरोपियन भाइब होइन, पोलिस भाइब गरौँ न त। अघिसम्म हिँड्यो, यसो भ्यू पनि गरियो। अब चाहिँ खानपिन गफगाफको हाम्रो कार्यक्रम सुरु हुन्छ है।
के विस्की
ए thank you. ल खानेकुरा नै खाने हो कि कफी मात्र खाने हो?
कफी र अब यहाँ के छ लाइक
यहाँको स्पेसल?
यस्तो रहेछ नि त।
हुन्छ कि ब्रेकफास्ट खालको
यो खाने हो
ए म त कफी र एउटा ब्रेड सेटमा खानु पर्ला, खासै खाँदैन। के खाने रे?
दाइले, यो खानुहुन्छ होला।
के हो त्यो चाहिँ? तर जेमिसन रक्सी, कफी रक्सी खानु हो त खाँदैन हौ मैले त।
माछा के
म चाहिँ कफी भयो हुन्छ, नर्मल कफी अनि एउटा पाउरोटीहरू खानु पर्ला, खायो भने कि। तर ठिकै छ, भरेको लागि राख्ने हो ठाउँ, भरे नेपाली रेस्टुरेन्टमा खानु पऱ्यो नि त अन्त।
त्यही खालको प्लानको खाने, एउटा कफी खाने, एउटा के एउटा साइड के खाने अहिले
एउटा पास गरिदिनु न।
त्यस्तो पनि छ है यहाँ। यहाँ चाहिँ क्यापुचिनो अनि यसो स्यान्डविचहरू खाने प्लान भयो।
सन्चै छ, आरामै छौ तिमी?
त्यो स्यान्डविचहरू मात्रै रहेछ होइन, स्यान्डविच ब्रेडहरू अनि क्यापुचिनो अनि
म यता अहिले बाहिर छु।
इङ्ग्लिस ब्रेकफास्ट
इङ्ग्लिस ब्रेकफास्ट पनि छ, तर बिहानै इङ्ग्लिस ब्रेकफास्ट खाएर आएको टु मच हुन्छ फेरि।
भयो भयो
हजुर,
अनि एकैचोटि भरे खाने हो। केटाहरू हेर्दैछ है, स्टिल मेनु यहाँ डिसाइड गरिसकेको छैन।
म अहिले पोल्यान्डमा छु।
कफी मगाइयो है हामी सबैले, वेटिङ गर्दैछु।
घाममा नि
घाम चाहिँ दामी लागेछ, गइसकेको छैन है।
घाम चाहिँ हिजो यस प्रे गरेर गरेर त्यतिकै चाहिँ घाम चाहिँ पाएँ।
घाम चाहिँ दामी छ, त्यस घाम ताप्नु चाहिँ मजा आएछ, घाम ताप्दै बसिरहेको छ। कफी चाहिँ अझै आएको छैन हाम्रो बाई the way, तर पनि ठिकै छ होइन। कफी खाएर एकछिन आराम गरेर अनि त्यसपछि चाहिँ अब घुमिन्छ, यो ठाउँ कस्तो छ हेरिन्छ मजाले। मान्छेहरू प्याक भइसकेको छ, त्यो स्याटरडे भएर नि होला, मौसम पनि राम्रो छ, त्यस मान्छेहरू टन्नै छ एरिया, टुरिस्ट एरिया पनि हो क्राकोको। त्यही हो। तर यो यसको हिस्टोरिक ऊ चाहिँ थाहा भएन क्या अरूभन्दा नि, त्यो भएर चाहिँ अब के हो के हो थाहा छैन। अब आफै गुगलमा क्राकोको यो ठाउँ हेरेर बुझ्नु होला तपाईँहरूले। दुईजना चाहिँ क्याथेड्रल घुमेर आए, कस्तो रहेछ बेलिस्का के अरे क्याथेड्रलको नाम ल भन नि त, यसको बारेमा के बुझ्यौ त दुईजना घुमेर?
त्यो दुईजनालाई
हिस्ट्री त कहाँ दाइ, अनि तपाईँको भ्लग त 5 घन्टाको हुन्छ नि दाइ।
कफी मगाएर आएको।
अनि बेसिक हाइलाइट भन नि त, मेन थिम के रहेछ त?
हाले त दाइ त्यही हो, अब पहिला पहिलाको अब कसरी चाहिँ नि अब प्रिस्टहरू मऱ्यो, कसरी गाड्यो।
नाम चाहिँ के बेलिस्का होइन?
हजुर, दिइरहेको थियो
बेलिस्का कि के रे यो? के थियो?
You add two more coffee please.
दुइटै म्युजियम, एउटा क्याथेड्रल म्युजियम, अर्को चाहिँ आर्ची देश हो कि के भन्ने थियो।
भन त के खाने?
ए कुन सेन्चुरीमा बनेको रहेछ त यो?
ए यता र उता एउटै हो।
हजुर दाइ, के मेरो इन्टरभ्यू लिनुभएको?
कुन सेन्चुरीमा? होइन अब दुईजना घुमेर आएको सोध्नु पऱ्यो। ल दिवेश भन, कुन सेन्चुरीमा बनाएर रहेछ त्यो? 11 सेन्चुरी। ओके ल चेस गरौँ त हामीले।
जानु
ड्रिङ्क आयो, ल चेस चेस।
ल, हजुरको त्यहाँ
ल तिम्रो यो ल ल चेस है क्राकोमा क्रोकामा।
ल दाइ ल,
बोला कि लिएर खान आउनु।
यो
ल
त्यो क्याफे त यस्तो
चेस चेस
कसरी खाने हो यो दाइ?
चेस।
चम्चाले खाने हो। त्यो चम्चा दिनु त्यो तिम्रो
चिया खाने हो, ट्राई गर्ने हो।
आमा कार्ल्सबर्ग हो डेनमार्क।
खुलाइदेऊ नि त
आमामा मेरो साइप्रसको फेभरेट बियर यो हो।
भ्युवर्सहरूलाई खुलाइदेऊ नि त। त सिबा आयो फेरि।
तितो तितो लाग्यो
हजुर, के खालको अनौठो सिबाहरू आयो?
होइन? म त कार्ल्सबर्ग त मिठो हुन्छ नि।
किन?
के भयो?
उसको रिप्लेसमेन्टमा आउनु पनि फेरि नखाने रहेछ नि त।
मर्छ नि त तपाईँको आइस लिएसम्म त त्यो पसिना जस्तो
ए
खाँदैन।
आउँछ नि खास त। र अब इभेन्ट चाहिँ यहाँदेखि 10 मिटर उता गइन्छ स्क्वायरमा, त्यसपछि फलोड बाई यो युनेस्को हेरिटेज घुमिन्छ, अनि त्यसपछि खाना गइन्छ। त्यति नै हो सर दाइ।
यहाँ कफी खाएर अब हामी चाहिँ अब यसो फर्दर इनसाइड टाउनतिर गइन्छ। कति 31 जेलोटो आएछ होइन, जेलोटी सबैजनालाई हाम्रो खिमले तिर्यो। जस यो चाहिँ खिमको अन the house रे। Thank you खिम। हेर्दा हेर्दा हेर मान्छे बढेको मेला लागे जस्तो भयो यार। यो चाहिँ यहाँको फेमस रहेछ यो डुनट पाउरोटी जस्तो, डुनट जस्तो जहाँसुकै छ यो।
प्रेजल के के भन्छ नि त।
हो, यो त फेमस रहेछ निकै मान्छेहरू देखिरहे। त्यस के अघि खाने भनेको क्यास मात्रै रहेछ, कार्ड छ, अब के किन्न मिलेन, त्यही भएर खाइएन। अब यसो एक्सप्लोर गरिन्छ यो टाउनहरू हामी हेर्दै मजाले।
मैले त गोल्डन कोइन कहाँ राखेँ?
के चाहिँ?
मेरो गोल्डन कोइन।
ए गोल्डन कोइन, ए हरिले त कोइन किनेछ नि। कस्तो मिठो बास्ना आएको यार।
मैले पनि त्यस्तो
कबाब सप पनि रहेछ त, ए पिज्जा रहेछ, कबाब सपहरू। वेदर राम्रो भएको, स्याटरडे भएको, टन्न मान्छेहरू है।
अब धेरै नसताउ।
खिमलाई यहाँ गाउने जोस चलिरहेछ हौ। ए सोभिनियर सपहरू त वरिपरि दायाँ बायाँ सोभिनियर सप छ यार यहाँ त। अर्को यो एउटा स्क्वायर जस्तो रहेछ है, वरिपरि बाहिर बसेर खाने पिउने बनाइदिएर राख्दै रहेछ। ठुलो एउटा अब के भन्छ यसलाई, टाउन सेन्टर जस्तै भनौँ न होइन, स्क्वायर सेन्टर। मान्छेहरू हेर टन्नै छ यार। बिल्डिङहरू चाहिँ त्यस पहिला पुरानो बिल्डिङहरू रहेछ सबै, पहिला बनाएको बिल्डिङहरू। यस्तै छ है मेन स्क्वायर क्राकोको बिजी बिजी मेन स्क्वायर, मान्छेहरू टन्नै छ है, गजनी भयो होइन।
गजनी दाई, गजनी दाई,
अब यस्तै छ हाम्रो अब घुमघाम भनेको यही हो होइन, यसो भ्यू हेर्ने, पुरानो बिल्डिङहरू हेर्ने, मान्छेहरू हेर्ने, चिया पिउने, गफसफ गर्ने, त्यही त हो।
यही हो दाई। चिया खाने, प्रशान्त खाने, प्रशान्त
यो चाहिँ मेन यो स्क्वायरमा चाहिँ यस्तो मूर्ति रहेछ, मान्छेहरू वरिपरि बसिरहेछ। त्यस रेनोभेट गर्दैछ बिल्डिङ, कति अग्लो हेर यो बिल्डिङ हेर न।
दाइ। यो क्राको किन आयो थाहा छ तपाईँलाई?
क्राको किन आयो त?
यहाँ चाहिँ पहिला धेरै कागहरूको उ थियो अरे, गुडहरू थियो अरे क्या।
ए त्यही भएर नाम क्राको भएको,
कहाँ कहाँ
साँच्चै हो?
हो क्या दाइ? ल
ए अलराइट अलराइट अलराइट। ल खिम यहाँ हाम्रो पानी सानी बोकेर हिँड्दै है खिम,
के भन्छ नि, धेरै पऱ्यो भन्दा धेरै कागहरू उठिरहेको छ नि स्टिल हेर्नु त।
तिर्खा लाग्छ। तर त्यही हो नि, युरोपमा त काग परेवा त हो नि, टन्न हुने। कति अग्लो रहेछ है बिल्डिङ त यार, पहिलाको टलेस्ट टावर थियो होला यो पहिला चाहिँ, आजभोलि त अब मोडर्न त होइन, बिल्डिङहरू अब टन्नै अग्लो हुन्छ त मान्छेहरू। जे होस् सोभिनियर सपहरू, क्याफे, बार वरिपरि सबै त्यही छ। अब भित्रभित्र बिल्डिङमा अब छ होला के अरे म्युजियमहरू घुम्नेहरू होइन। अब यहाँ मान्छेहरू गइरहेछ यो बिल्डिङ, अब त्यस्तोतिर अब गइँदैन, अब ठिकै छ। यहाँ त्यहाँनिर मोनुमेन्ट एउटा बिल्डिङ जस्तो छ, त्यहाँभित्र पनि जाँदै थियो मान्छेहरू। हामी चाहिँ वरिपरि यसो साइट सिङ मात्रै गरिन्छ, हिँडिन्छ, गफसफ गर्दै, त्यही हो। वेदरको इन्जोय गर्दै, किनभने वेदर लभली छ, दामी छ, युटिलाइज त गर्नु पऱ्यो होइन सरोज? सरोज चाहिँ पक्का चस्मा लगाएर हो। यस्तो छ। हरिलाई झोला नबोकेको देखेर त कस्तो लाग्यो हेर, त्यही त होइन, नअहिलेदेखि बोकेको कि अहिले खिमलाई वेट चाहियो जस्तो छ। ऊ त्यहाँतिर पनि बारहरू छ, बारहरू सबै छाता छाता बार, क्याफे सबै, ड्रिङ्कहरू खाने होइन, ऊ हेर न ऊ त्यहाँ ऊ बारै बार छ सबै खाने भयो चाहिँ।
हो।
केटाहरूले यस्तो घाममा बसेर यसो ड्रिङ्कहरू पिउने रे। खानेकुराको स्टलहरू रहेछ, हेर्दा त मोमो जस्तो छ त यार, हरियो रातो सेतो होइन, यो त मोमै हो क्या? बास्ना पनि मोमोमा आउँछ त। खानेकुराको स्टलहरू रहेछ है टन्न यहाँ। यहाँ बारहरू पनि छ होला। ए यहीँ रहेछ नि त यो बार, केटाहरू त ऊ अगाडि छ हरियोहरू।
Oh, sorry, दाइ।
It's okay, it's okay. मिठो बास्ना आयो।
Oopsie, दाइ।
ओहो, खानाको चाहिँ दामी बास्ना आइरहेछ यार।
Look at the size of bread, man. It's gigantic.
त्यही त होइन, ऊ त्यहाँ नि छ त, ऊ पाउरोटी हेर न, काटेर होला नि त्यो त दिने। यहाँ त ऊ स्क्वेयर पनि रहेछ त, त्यस्तै यस्तै ला।
This is kebab. Skewer.
कहाँ गयो घरहरू उतातिर?
Bread होइन अब
त्यही त।
साइज अफ your हेर्दा
जस यो चाहिँ क्रिसमस ऊ के मार्केट लागेको जस्तो कि होइन, तर अब बिगर बेटर भर्जन। वेदर पनि लभली, खाना बार सबै।
गाली दाइ मोमो
कसको यो रौँ छ त यसको त अनि?
भेडा र यसको मिक्स हो क्या।
सर बङ्गुरको त अनि भुँडी त सिधै देखिँदैन त।
होइन, मासु रिब्सहरू रहेछ नि त, पक्का उ गरेर ल्याएर होइन, ससेसहरू नाइस। हेरेर नसक्ने स्टलहरू रहेछ यार यो त। तर जहिले हुन्छ होला है यो त, कि समरमा मात्र हो यस्तो टन्न?
होला
यो त हेर्दा हेर्दा अब मार्केट जस्तो छ नि त।
मार्केटै होला त यो,
तर यो ऊ होला समरतिर मात्र हुने कि विन्टरतिर त हुँदैन होला हौ। ससेसहरू कत्रो ठुलो पोलिस ससेसहरू
चला नि। यो त क्रिसमसको बेला हाम्रो जेजफको स्कुलमा पनि यस्तै राखेको छ नि फुल स्टल।
हो।
तर
ए अँ त्यो तर सानो थियो नि त त्यहाँको त, यो चाहिँ ठुलो ग्रान्डमा रहेछ कि। जेजफ त बिचरा सानो गाउँ हो, क्राको त ठुलो छ। यस अरू भन्दा नि मौसम दामी भयो क्या, यतिको मौसम भयो त के चाहियो होइन?
खुट्टा हो, is it pork feet?
छैन कुखुरा हो, कुखुरा कि के हो? हो खानाहरू चाहिँ त्यहाँ ग्रिल गर्दैछ खाना, हेर त त्यहाँ रोटेट बार्बिक्यू, इन्ट्रेस्टिङ बियर पो केटाहरूको चाहिँ।
What's that?
ल चेस गर नि त केटा हो। ल केटाहरूको अब अफिसियल फर्स्ट पोइन्ट यहाँ उभिएर पिउँदैछ। कुन बियर हो हरि यो?
ड्राफ्ट
कुन ड्राफ्ट? लोकल पोलिस ड्राफ्ट हो?
यो।
There you go. Cheers. दाइ के भन्न चाहनुहुन्छ तपाईँ दाइ यो भिडियो मार्फत, यो भ्लग मार्फत, हाम्रो रोक्का फ्यामिली भ्लग मार्फत के भन्न चाहनुहुन्छ तपाईँको दर्शक वृन्दहरूलाई, भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
नथिङ।
एनिथिङ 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 दाइ? दाइ किन बत्ती चाहिँ दिएर आएको दाइ?
उता केटीले बनाएको छैन, उता केटीले
स्वागत छ हजुरलाई यो हाम्रो रमाइलो सहरमा, हाम्रो क्राको सिटीमा। र तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ राम्रो पसल।
के ब्रिफ गरेको म्याम?
भाइ हराएको हो तिमी?
ल
भाइ हरायो तिमी? यो चाख त यिनीहरूको यो कल्चरल।
भनौँ कसको भन यो चुरोस खाएको पहिले खाएको के छ दाइ?
खाऊ न, खाऊ न अनि।
अनि कस्तो लागिरहेको छ क्राको दाइ?
सब ठिकै छ भाइ, नाइस।
हाम्रो त मन दाइलाई
एकदमै राम्रो, रमाइलो घमाइलो यस्तै छ।
हो कि क्या? Oh, thank you. Boom, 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 boom.
के पकाउँदैछौ?
दाइ,
What's it called? What's it called? Oscypek.
दाइ, want anything, दाइ?
भयो हरूलाई तपाईँले देखेको?
मजाले घुमियो, यिनी हेऱ्यो यहाँको इन्टरटेनमेन्ट ठाउँहरू, लोकेसनहरू। अनि अहिले चाहिँ एउटा ठाउँमा आएर मजाले बसिरहेको छ स्क्वायरमा। हामी अझै स्टिल यहीँ बसिरहेको छ अझै।
दाइ, all credit goes to me. तपाईँलाई होइन, तपाईँ
जे होस् उसले अहिलेसम्म भिडियो सबै खिचेको चाहिँ उसले हो। He is the one, the one.
Please make sure दाइ, त्यहाँ चाहिँ मलाई thank गरेको हुनु पऱ्यो।
Okay, no worries, no worries, no worries, no worries. स्क्वायरमा still मान्छेहरू टन्नै छ।
Starving दाइ, let's go.
Weather wise चाहिँ जे होस् अलिकति बादल छ, घाम लागिरहेछ। क्राकोको चाहिँ नेपाली रेस्टुरेन्टमा आइयो।
सबले भातै खाने हो?
अब मजाले खाना खान्छ। भात छ र यहाँ? ए अब भात छ भने त भातै खाने हो नि, तर हेरौँ कस्तो छ। खाली छ भने त भातै खाने हो, मोमोहरू खानै पऱ्यो होइन।
अझै एकजना भयो जस्तो लाग्यो ल।
थाकेँ यार, थाकेँ खिम, थाकेको छैन? झन् टन्न हिँडेको त झन् हामी त बसेको बसेको गरिरहेको थियो।
अब खाना खाएर, अब खाना खायो भने एनर्जी आउँछ दाइ, ब्याक टु।
दिपेश हो
मोमो रहेछ नि त,
मोमो त खानु परिहाल्यो नि।
सी मोमो पनि रहेछ, चिकन मोमो।
खै त दाइ थाकी थाकेन हौ?
दाइ, maybe I got a blister. I will get a blister in
Okay, you need blister tape है।
होइन, यो चाहिँ एक्जाजरेटिङ भन्छ नि।
अब चाहिँ मेनु सेनु हेरिन्छ अनि खाना अर्डर गरिन्छ है त।
त्रिसना क्राकोको नेप्लिज रेस्टुरेन्टमा Nepali खानाहरू पनि छ, मेनली इन्डियन खानाहरू रहेछ
क्राकोको Trisana.
आलु चाट पनि रहेछ त यार,
निकै। मैले चाहिँ दाल भात खानु पर्ला भनेर सोचिरहेको छु। के छ अरे?
आलु चाट
आलु चाट। इन्डियन खाना त भइहाल्छ।
There you go. Ben.
समोसा चाट छ
Finally, Ben is here.
Finally खाना अर्डर भयो। खिम र मैले चाहिँ दाल भात मोमो, तिम्रो चाहिँ दाल भात अनि हाँसको मासु, उसको चाहिँ त्यही मगाइयो। अब खै टाइम कति लाग्छ थाहा छैन।
हामी पकौडा पनि मगायो, पकौडा र फ्राई
ए पकौडा पनि छ, फ्राइड मोमो मगाइयो। अनि त्यो मजाले खाइन्छ। अब अगाएन भने चाहिँ फेरि मगाउला, अर्को अर्को ठाउँमा गएर खाउँला नि होइन।
या
भरे बेलुका नि खानु पऱ्यो नि त डिनर, सायद अब इनकेस अर्को रेस्टुरेन्ट गयो भने खाइन्छ। ठिकै छ।
बेनलाई देखाउनु न, बेनले के भन्छ?
हो Ben, what have you order?
Momo.
Momo and you biryani, biryani for Kinan.
Favorite box.
Mix biryani किनभने आज अर्डर मिक्स बिरयानी।
जे होस् मान्छेहरू टन्नै छ, सायद लन्च टाइम भएर होला।
मैले चाहिँ हाँसको हाँस
हाँसको मासु होइन, कुन पेकिङ स्टाइल कि क्यान्टोनिस स्टाइल कि के हो?
कस्तो स्टाइल
पेकिन के पेकिन, चाइनिज पेकिन रोस्ट डगहरू हुन्छ नि
त्यस्तो होइन, ग्रेभीवाला हो त।
ग्रेभीवाला। I'm kidding, I'm kidding. Nepalese तरिकाले बनाउँछ कि इन्डियन तरिकाले त्यो चाहिँ थाहा छैन। यो चाहिँ अब नेपाली रेस्टुरेन्ट त हो, तर मोर लाइकली इन्डियन थिम पनि छ जस्तो लाग्यो है।
तर सेफ नेपाली।
नेपाली सेफ चाहिँ जेजफको जस्तै जस्तो लाग्यो, तर उता चाहिँ काइन्ड अफ इन्डियन तरिकाले बनाएको थियो करी।
के मगाउनु हो?
हेरौँ यहाँ कस्तो आउँछ अब अहिले आएपछि खाएपछि चाहिँ will let you know.
Something होइन, मैले हजुर खासै
मलाई अगाउँछ होला म।
सुरु भयो गर्मी पोल्यान्डमा,
त्यति साह्रै गर्नु पर्दैन
खाँदैन खाँदैन, नाटक फेरि नगर्नु।
चिसो बियर केटाहरूको बल्ल ड्रिङ्क आएको छ।
तपाईँलाई मलाई खासै खानु मन लाग्छ भनेर खानु न कुरो,
होइन, आइहाल्छ नि एकछिन।
म चाहिँ यो बत्ता खान्छु ल,
आधै गर्नु न।
यस हरिको स्माइल आयो बियर आएर।
बत्ता खान्छु ल।
कस्तो लाग्यो त?
Oh, it's one of the best favorite. Like, let's have a taste.
हो Test गर त।
Wow, excellent.
Nice nice nice. Mango lassi आयो है हाम्रो।
प्रकाशको
Chess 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 chess.
Yes, guys.
ल
हवस्,
यो त सम्झना बिर्सना हो नि त।
अलि लामो गर्नुपर्ने हो नि त।
What's different? What do you think was different?
यो त सम्झना बिर्सना हो नि त। कहाँ क्राकोमा यही अनुहार कहाँ अब त लाइफमै भेटिँदैन।
हो नि, अब यो ठाउँमा त आइन्छै आइँदैन अरे होइन। फर्स्ट डिस पकौडा है। मेरो दाल भात ल्याम्ब आयो, योमा चाहिँ साग, आलु, मुलाको अचार, दही अनि ओहो सिमी र आलुको अनि पहेँलो दाल हुँदो रहेछ।
जस्तो चाहिन्छ होला।
आयो है। यो चाहिँ डक, तर करी चाहिँ एउटै हुँदो रहेछ होइन। मासु मात्रै फ्राई गर्छ होला क्या सुरुमा, अनि करी चाहिँ रेडिमेड हुन्छ कि यिनीहरूको फास्ट हुन्छ नि त, अनि करी चाहिँ झ्यामझ्याम त्यही एउटै हालिदिने हो कि। इनफ पोर्सन चाहिँ इनफै हुने रहेछ होइन। अनि यो अघि खाएको पकौडा चाहिँ यो ब्रोकोली अनि त्यसपछि चाहिँ चिप्ले भेन्टा आलु सबैको ब्याटर गरेको रहेछ, बेसनहरू गरेर मिठो रह्यो। चिकन मिडियम भइसकेपछि आयो। कसको यो?
Medium spicy.
ए खिमको हो। पोखेला पोखेला गरुङ्गो छ त यार। उता पनि आएछ।
जिम पठाएको त कामै भएन।
ल सुरुमा चाहिँ यो ग्रेभी चाहिँ टेस्ट गर्नु पर्यो पापडसँग।
स्याटरडे टाइपको मिलाएर होला जस्तो भयो त। के छ 2 घन्टाको बाटो
मिठै छ। ल सुरु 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 खाऊँ ल, मजाले इन्जोय हान्नुपर्छ। अनि त्यसपछि फेरि अहिले टाउन स्क्वायरमा जानुपर्छ। ल यस्तै छ। अहिले मोमोहरू खिच्नु पर्ला अलिअलि, अब खान्छौँ अनि भरे चाहिँ अब एकैचोटि स्क्वायरमा भेटौँला है। कस्तो छ त खिम, मिठो छ?
मिठो रहेछ है भात।
हो मिठो ला। तिमीले त होइन नि त भात मगाएको। ल हाँसको मासु कस्तो छ त? दामी छ हाँसको मासु। ल भात खानुभन्दा अगाडि ड्रिङ्क खाऊँ। अब मैले अघि बोलिसकेँ, मेरो चाहिँ ल्याम्प हो।
हातले नखाने इन्डियनहरू रहेछ अरे, नेपाली भएर।
ठिकै छ, म यसरी खान्छु। म चाख्छु पहिला। साग पनि छ, के को साग त्यो त थाहा भएन। मिठो छ।
मिठो रहेछ है तिम्रो त।
जेजपको जेजपमा नि यतिको रेस्टुरेन्ट भए त दामी हुन्थ्यो नि होइन। जेजपको त पक्का इन्डियनै हुन्छ क्या।
अब तपाईँ एकचोटि गइन्छ रहेछ थाहा हुँदैन,
यहाँ चाहिँ नेपाली टेस्टको रहेछ क्या यहाँ चाहिँ क्राकोमा चाहिँ। Happy happy happy.
हप्तामा एकचोटि गइन्छ नि भनेको।
ए फिनिस त भयो दाइ, कस्तो रहेछ?
सकियो। जस अझै भात चाहिँ कुरिरहेको छु, किनभने मासु अझै छ, दाल छ अझै होइन।
You was with me in
त्यो गर्दाखेरि चाहिँ खाना कुर्दैछ। अझै 3 पोर्सन राइस मगाएको छ, मोमो पनि आउँदैछ, फ्राइड मोमो हो मगाएको, चिकन खानुपर्छ मजाले चित्त बुझ्ने गरेर। मोमो आयो, मोमो फ्राइड मोमो डल्लोवाला रहेछ है। केटाहरूको चाउमिन बिरयानी आयो, चाउमिन कडा कडा कडा, ठिक छ ठिक छ। म त भात खाएको खाइ गरेको थिएँ, 4-5वटा एक्स्ट्रा मगाएँ यो भात पनि यार, मिठो भएर। अझ मेरो लास्ट टन्नै छ त, मोमो छ अझै। ओहो चिली मोमो हरिले मिठो मिठो गरेर खाइरहेछ। चाउमिन पनि दामी छ अरे। जस पक्का यहाँ नेपाली खाना मिस भयो भने चाहिँ यहाँ आउँदा हुँदो रहेछ होइन। यहाँ अचम्मैको कुरा भेट्यो है।
ठुले होइन, क्राकोमा ठुलेहरूको पर्समा के भेट्यो होला?
यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क महेन्द्रको पालाको एक मोहर होइन, एक मोहरको नोट नयाँ छ यार। हैत्तेरी मान्नुपर्छ यो मान्छेलाई, यस्तो नयाँ नयाँ राखिरहेछ।
यसरी हेर्न दाइ, यसरी यसरी
तर पुष्पा त स्क्रिन त फुटेछ त तिम्रो।
फुट्छ। अब यसलाई सफाहरू गर्नु पर्यो बेला बेलामा, यसलाई सर्भिसिङ गर्नु पर्यो। त्यस्तै छ दाइ।
अच्छा ठिक छ, ल राख राख नहराउ, नयाँ छ, keep it up, save it save it save it.
दाइ दाइ कोया।
या
कति भयो? टन्न भयो, टन्न भयो,
हामी चाहिँ त्यति टाढो नजाने, यहाँ अगाडि रहेछ त,
निन्द्रा लाग्यो।
यहाँ अगाडि रहेछ कि।
त्यहीँ जाऊँ।
ए यहीँ अगाडि
नुन्नु गर्ने दाइ, नुन्नु
एक लिटर ल्याएपछि त्यसले 2 घन्टा खानिहाल्छ, त्यहाँदेखि हिँड्ने।
दाइ, नुन्नु नुन्नु गर्ने।
बेड भए त यहीँ भुक्लुक्क हुन्थ्यो, के गर्नु छैन।
15, 70.
55
At 15, 70.
plus 15, yeah, sorted.
15. के को भन, तिम्रो के पऱ्यो भने मेरोमा फोन आएन।
खाना कस्तो लाग्यो?
I can see myself over here. What is this thing?
म त एकछिन घुम्छु लोकल।
एकदम जस्ट एकदम भेरी गुड।
एक्सप्लोर गर्न निस्कियो। खै हाम्रो रोका दाइ कता जानुभयो?
दाजु कता है त?
त्यसलाई यसलाई धनियाँलाई थाहा भयो प्लान, हाम्रो प्लान।
1 litre अर्का, 1 लिटर अर्का या।
कहाँबाट निस्किनु भयो दाइ?
त्यता बन्द छ त यार।
Tummy happy, tummy happy, tummy happy, मजा आयो।
अर्को प्लान बनाउने।
जस टेस्ट पनि मिठो रहेछ।
हजुर हजुर, स्टेसनमा।
ऊ त्यो तिर्सना रेस्टुरेन्टमा क्राकोको जस स्क्वायरदेखि चाहिँ 15 मिनट जस्तो, धेरै त होइन, 15 मिनट मात्र लाग्दो रहेछ।
हजुर
मौसम यस्तो मजाको छ, योभन्दा अरू के चाहियो होइन। Thank you Kirsana for lovely awesome food. Next time Krakow आयो भने चाहिँ म आउँछु फेरि है। Thank you. यहाँ चाहिँ यस्तो
हजुर, मेनमा क्यु लाग्दो रहेछ यस्तो। अघि आउँदा नै यस्तै थियो, फेरि नि यस्तै रहेछ।
रक्सी त होइन।
पर्पज गरेर नै है दाइ, पर्पज भएर त एक्सेप्ट पनि गरिसक्यो है पछाडि है।
एक्सेप्ट गरिसकेको छ त्यहाँ। जस यो चाहिँ मेन स्क्वायर हो, त्यही भएर चाहिँ यहाँ चाहिँ पर्पोज घुम्ने सबै हुँदो रहेछ। जस ल यति छ, आज घुमघाम गऱ्यो, रमाइलो गऱ्यो, अँध्यारो भइसकेको छ, झिलिमिली छ। जस पहिला साइप्रसको भाइ भइरहेछ, सबै आउटडोर हुँदो रहेछ है यहाँ चाहिँ। जस we had fun. Okay, that's the end of the video. See you on next video.
आफ्नै तरिकाले मान्छे।
Bye bye.